बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ज़ैद बिन हारिसा रज़ियल्लाहु अन्हुको श्रेष्ठता। ज़ैद बिन हारिसा रज़ियल्लाहु अन्हु, उहाँको चाहिँ पूर्ण नाम ज़ैद बिन हारिसा बिन शराहिल अल कलबी हो र उहाँको उपनाम चाहिँ अबु ओसामा हो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको गुलाम हुनुहुन्थ्यो र शीर्ष सहाबी हुनुहुन्थ्यो र प्रसिद्ध सहाबी र साथै यहाँ चाहिँ ती सहाबाहरूमध्ये हुन् जुन इस्लामको सुरुवातमा इस्लाम ग्रहण गरेका थिए। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम नबी बनेपछि नै यहाँ चाहिँ इस्लाम स्वीकार गरिसकेका थिए। अब्दुल्लाह इब्ने उमर रज़ियल्लाहु अन्हुमा को वर्णन छ, उहाँले भन्नुभयो कि ज़ैद बिन हारिसा रज़ियल्लाहु अन्हु अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको गुलाम जुन हुनुहुन्थ्यो, हामी उहाँलाई के भनेर बोलाउँथे? हामी उहाँलाई मात्र ज़ैद बिन मुहम्मद भनेर बोलाउने गर्थे। अब्दुल्लाह इब्ने उमर रज़ियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि हामी चाहिँ ज़ैद बिन हारिसा रज़ियल्लाहु अन्हुलाई ज़ैद बिन मुहम्मद भनेर बोलाउने गर्थे। यहाँसम्म कि कुरआनको यो आयत अवतरित भयो, उदउहुम लिआबाइहिम हुवा अक्सतु इन्दल्लाह, कि जति पनि जो पनि मानिसहरू छन् ती सबैलाई, र विशेष रूपले यहाँको सन्दर्भमा जुन आयत यो अवतरित भयो कि उनीहरूलाई उनीहरूको बुवाको सम्बन्धले बोलाउने गर्नुहोस्, बुवालाई सम्बन्ध भन्नाले ज़ैद बिन मुहम्मद, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमको छोरा ज़ैद हुनुहुन्थेन, तर गुलाम भएको नाताले चाहिँ सबैले चाहिँ उहाँ ज़ैदलाई ज़ैद बिन मुहम्मद भन्ने गर्थे। अल्लाहले यो कुरालाई मनाही गर्नुभयो, जस्तो कि इस्लाममा यस्तो भन्नु मनाही आएको छ कि कुनै पनि व्यक्तिलाई त्यसको मूल जुन बुवा छन् उहाँ बुवासँग सम्बन्ध जोडेर बोलाउनु पर्छ, अन्य कसैसँग सम्बन्ध दिएर हुँदैन। जुन वास्तविकमा बुवा छन् त्यो बुवाकै नाम लिएर बोलाउनु पर्छ। र कुरानमा यो कुराको जब मनाही आयो कि उदउहुम लिआबाहिम हुवा अक्सतु इन्दल्लाह, कि तिनीहरूलाई तिनीहरूको बुवाको नामले बोलाउने गर्नुहोस् र यो नै अल्लाहको नजिक चाहिँ न्याय हो र यो नै सत्य हो र यसको पालना गर्नुहोस्। अनि अब्दुल्लाह इब्ने उमर रदियल्लाहु अन्हुमाले भन्नुभयो कि जब यो आयत अवतरित भयो त्यसपछि सबैले चाहिँ ज़ैद बिन हारिसा रदियल्लाहु अन्हुलाई ज़ैद बिन हारिसा उहाँको बुवा हारिसाको नामले बोलाउन थाले, नत्र यो आयत न अवतरित हुन्जेलसम्म चाहिँ ज़ैद बिन मुहम्मद नै भनेर हामी बोलाउने गर्थ्यौँ। आदरणीय दर्शकवृन्द, यो बुखारीको हदिस र मुस्लिमको हदिस हो। यो ज़ैद बिन हारिसा रदियल्लाहु अन्हु जुन चाहिँ खदीजा रजियल्लाहु ताला अन्हाले किनेको गुलाम हुनुहुन्थ्यो। यहाँ जब नबी सल्लल्लाहु अलैहि वसल्लमसँग उहाँको विवाह भयो त विवाह भइसकेपछि उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उपहारमा यो आफ्नो नोकर, आफ्नो गुलामलाई उपहार दिइदिनु भयो, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ गुलाम बनाइदिनु भयो। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई स्वतन्त्र पारिदिनु भयो, मुक्त गरिदिनु भयो, आजाद गरिदिनु भयो। र लामो इतिहास छ उहाँको विषयमा। र ज़ैद बिन हारिसा रजियल्लाहु अन्हुलाई ज़ैद बिन मुहम्मद भनेर बोलाउने गर्थे मानिसहरू। अनि अल्लाहको तर्फबाट यस कुराको चाहिँ मनाही आयो कि यस्तो बोलाउनु हुँदैन, मानिसहरूलाई उनीहरूको जुन बुवा सत्य वास्तविकमा जुन बुवा छन् उहाँको बुवाको नामले बोलाउने गर्नुहोस्। यहाँ हुन् ज़ैद बिन हारिसा रजियल्लाहु।